कुरा नैतिकताको हो, कुरा कानुनको सम्मानको हो र सबभन्दा ठूलो पक्ष भनाइ र गराइलाई व्यवहारमा उतार्नु पनि हो। कुरा गर्दैछौँ हामी सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणको। भन्न त समाजमा अरूको सम्पत्तिमा के आँखा लगाउनु भन्छन्, तर आँखा होइन, कानुनको दृष्टि रहने ठाउँमा बसेका व्यक्तिहरूको सम्पत्तिको कुरा हो यो। नियम र कानुनले 60 दिनभित्र बुझाइसक्नुपर्छ भनिएको छ, तर ठूला कुरा गर्नेहरूले 60 दिन नै किन कुर्नु पर्यो र भन्छौँ हामी। हामीले यो तर्क गर्दै गर्दा हतार भयो भनिएला, तर यो देशमा सार्वजनिक पद धारण गरेका धेरैले जिम्मेवारी पाए लगत्तै विवरण पेश गरेर नैतिक वान चरित्र सार्वजनिक गरेको उदाहरण पनि धेरै छन्। कतिले विवरण बुझाउँदै नबुझाई बाटो तताएको उदाहरण पनि छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली र उनको मन्त्रीमण्डलका सदस्यहरूले कुन बाटो रोज्ने भन्ने विषय मुख्य प्रश्न हो। यसअघि पुष्पकमल दाहाल प्रचण्ड सरकारका अधिकांश सदस्यले पनि सम्पत्ति विवरण बुझाउन आनाकानी गरे, केहीले नबुझाई बाहिरिए। मन्त्री परिषदका सदस्यहरूले नै यसरी नैतिकतामा चुक्दै कानुनको सम्मान नगर्ने हो भने बाँकीले के गर्लान्? यो प्रश्नले टाउको उठाउन थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार बन्दै गर्दा भनिएको थियो, सुशासन र पारदर्शिताको सम्मान गर्नेछ यो सरकारले। यसो भन्दै गर्दा मन्त्रीहरूको सम्पत्ति विवरण पनि चाँडै सार्वजनिक हुने आशा सबैले गरेका थिए। तर सरकार बनेको 2 महिना टेक्न लाग्दा पनि सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले यो नैतिकता देखाउँदै कानुनको सम्मान गर्न सकेका छैनन्। देश झन्झन गरिब बन्दै जाँदा जनता झनै गरिबीको चपेटामा पर्दै गएका छन्। सडकमा हिँडेका नेपाली नागरिकले कुनै अग्ला घर देखे भने फल्ना नेताको घर अरे यो भन्दै अरे भन्न कुरा गर्न व्यस्त छन्। कुनै पनि ठूला लगानीका व्यावसायिक मलदेखि होटलहरू देख्दा पनि फल्ना नेताको पैसा छ अरे यसमा भन्न छाडेका छैनन् नेपाली जनताले। अनि बेला बेलामा सशस्त्र द्वन्द्वकालमा लुटिएका ब्याङ्क र जमिनदारको पैसा कहाँ होला नि भनेर सोध्ने र चर्चा गर्ने कार्य पनि बन्द भएका छैनन्। यो अवस्थामा आफ्नो सम्पत्तिप्रति सबै नेताहरू पारदर्शी हुनुपर्ने हो। कसम खाएर मैले भ्रष्टाचार गरेको छैन र गर्दिन त भनेर भन्न के लाग्छ र के लागि पर्यो र अब यो समाजमा? यही कारण अब प्रष्ट र पारदर्शी नबने जनताले कुनै पनि बेला हिसाब खोज्छन् भन्ने हेक्का राख्न सबैले जरुरी छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रीहरूको सम्पत्ति विवरण अझै गरिएन सार्वजनिक। सुशासन र पारदर्शिताका सरकारको नारामै सीमित, सत्तारूढ दलका नेताहरूले नै जनाए असन्तुष्टि।
आन्तरिक सुदृढीकरणमा ध्यान दिएर पार्टीलाई बलियो बनाउन कंग्रेस शीर्ष नेताहरूको ध्यान गएन। आफन्तलाई चेप्दा अन्य दलको सहयोगको सहारा खोज्ने अवस्थामा।
पटक पटकको सम्झौता कार्यान्वयन नभएपछि सहकारी पीडित पुनः सडकमा, झरीका बीच गरे प्रदर्शन, बचत फिर्ता नभएसम्म आन्दोलन नरोक्ने अडान।
युक्रेनले गरेको ड्रोन आक्रमणका कारण रसियाको दुईवटा ऊर्जा केन्द्रमा आग लागि। मस्को सहित देशका 15 क्षेत्रलाई निशाना बनाए पनि ठूलो क्षति नभएको रसियाको दावी।
र आजबाट सुरु भएको एन्फा महिला लिगमा कोशी प्रदेशको विजयी सुरुवात, वालिङ नगरपालिका 4-0 ले पराजित। भोलि सुदूरपश्चिम र बागमती युथ बीच प्रतिस्पर्धा।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको कुरा गरेर कहिल्यै थाक्दैनन्, तर सरकार बनाएको 1.5 महिना बढी भइसक्दा पनि उनले आफ्नो र आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न आवश्यक ठानेका छैनन्। सुशासन र पारदर्शिताको कुरा गर्ने प्रधानमन्त्री तथा उनका मन्त्री परिषदका सदस्यले सम्पत्ति विवरण सार्वजनिक नगरी गोप्य राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सत्तारूढ दलकै नेताले समेत प्रधानमन्त्री तथा उनका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न दबाब दिनुपर्ने अवस्था आएको बताएका छन्।
सरकार पारदर्शी छ भनेर देखाउनलाई समेत प्रधानमन्त्री र उनको मन्त्रीपरिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रचलन छ।
सार्वजनिक पदमा बसेपछि त्यो व्यक्तिको सम्पत्ति अनुचित कमाईबाट नबढोस् भनेर स्पष्ट गर्नलाई सम्पत्ति विवरण मन्त्री परिषद गठन हुन साथै सार्वजनिक गर्नुपर्ने प्रचलन छ। तर प्रधानमन्त्री बनेको 1.5 महिना बढी भइसक्दा समेत प्रधानमन्त्री ओली र मन्त्रीहरूले आफ्नो सम्पत्ति गोप्य नै राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को 50मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 2 महिनाभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अधावधिक विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ। सुशासन र पारदर्शिताको कुरा गरेर नथाक्ने प्रधानमन्त्री ओलीले आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न चाहेका छैनन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त नभएको देखिएको छ। सत्तारूढ दलकै नेताले समेत प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्न दबाब दिनुपर्ने अवस्था सिर्जना हुनु अनुचित भएको बताएका छन्।
सम्पत्ति चाहिँ विवरण पनि सार्वजनिक मन्त्रीहरूले गर्नुपर्छ। हामी पनि दबाब दिइरहेका छौँ। यद्यपि हामीले चाहिँ वार्षिक रूपले सबै सार्वजनिक पद धारणा गरेका मान्छेले गर्नुपर्ने हाम्रो कानुनी प्रावधान अनुसार यो भदौसम्म चाहिँ हामी पनि गर्दैछौँ। हरेक साल हामीलाई पनि गर्नुपर्ने हुन्छ। तर सरकारले मन्त्री भएको चाहिँ तत्काल गर्नुपर्ने अवस्थामा हामीले बोलेका छौँ। त्यो हरेक मन्त्रीले सार्वजनिक चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ।
मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिने दलहरूको घोषणापत्रमा नै उल्लेख छ। दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा हरेक सार्वजनिक निकायका पदाधिकारीहरूको निकायका अधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्यकारी कानुन जारी गर्ने उल्लेख छ। तर मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्नुलाई कतिपयले नेपाली राजनीतिमा नैतिकताको सङ्कट भएको संज्ञाको रूपमा समेत बुझेका छन्। सरकार पारदर्शी छ भन्ने सन्देश दिन पनि प्रधानमन्त्री र उनका उपप्रधानमन्त्री तथा मन्त्रीहरूको पहिलो काम आफ्नै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो।
मन्त्री पदमा गइसकेपछि त्यो पदको दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर हैन पहिलाभन्दा बढी सम्पत्ति कति कमाए भन्ने चाहिँ थाहा पाउने हो र त्यो आधारमा चाहिँ उसप्रति जनताले एउटा चाहिँ धारणा बनाउने हो। आज सम्पत्ति विवरण यति छ, भोलि त उसको यति देखियो भने कहाँबाट आयो, तलब यति, भत्ता यति, अरू कहाँबाट आयो भन्ने कुरो हुन्छ। ल सबैले चाहिँ सम्पत्ति विवरण चाहिँ पेस गर्नु भनेर आदेश दिएको भए हैन त्यसको म्यासेज चाहिँ अर्को जान्थ्यो।
विगतमा सुशासन र पारदर्शिता कायम गर्न प्रधानमन्त्री तथा मन्त्रीहरूले मन्त्री परिषद बनेको लगत्तै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका थिए। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलाराज रेग्मी तथा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेनन्। अहिलेका प्रधानमन्त्री ओली र मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने छाँट देखाएका छैनन्, जसका कारण सुशासनको कुरा गरे पनि सरकार पारदर्शी छैन भन्ने स्पष्ट सङ्केत देखिएको राजनीतिक जानकारको बुझाइ छ। त्यसमा पनि खरो रूपमा भ्रष्टाचारको विरोध गर्ने र सुशासन ल्याउने नारा दिएका प्रधानमन्त्री ओली र उनका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन बन्नुले दलहरूको भनाइ र गराइमा आकाश जमिनको अन्तर छ भन्ने प्रष्ट भएको छ।
अबका सबै निर्वाचन एक्लै लड्ने भन्ने नेपाली कंग्रेसका महामन्त्री द्वयको प्रस्ताव विचाराधीन छ। यो प्रस्ताव कंग्रेसका लागि कतिको सहज या असहज हो भन्ने निरकेउल निर्वाचनले नै गर्ने हो। तर निर्वाचनको इतिहासमा त्यति कमजोर नदेखिएको कंग्रेस वाम दलहरू एक ठाउँ उभिँदा एकपटक र आफूभित्रैको विवादका कारण केही पटक भने कमजोर देखिएको छ।
कांग्रेस नेताहरू नै भन्छन् कंग्रेसले हार्ने कंग्रेससँग नै हो। विक्रम सम्वत 2048 सालको आम निर्वाचनदेखि अन्तर्घातले पार्टीभित्र स्थान नै पाएको हो। पार्टीका संस्थापक कृष्ण प्रसाद भट्टराई अर्थात् किसुनजी अन्तर्घातको शिकार हुने मध्येका नेता हुन्। त्यही निर्वाचनमा रोपिएको अन्तर्घातको बिउ मार्ने भन्दा पनि त्यसलाई मलजल गर्ने काम पार्टीका वरिष्ठ बनाउँदा नेताहरूबाट नै हुँदै आएको छ। यही गुट उपगुटको राजनीतिमा रमाइरहेको कंग्रेसको चरित्रकै कारण निर्वाचनमा एक्लै जान पनि डराउन थालेको छ। सांगठनिक रूपमा कमजोर बन्दै गएको कंग्रेसले पछिल्लो निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलसँग चुनावी सहकार्य गरेको थियो। 2074को प्रतिनिधि सभा निर्वाचनमा भने वाम दलहरू एक ठाउँ उभिँदा कंग्रेसको अवस्था इतिहासमा नै सबैभन्दा कमजोर बनेको थियो।
यिनै कारण पनि कंग्रेस आम निर्वाचनमा सहारा खोज्ने अवस्थामा पुग्दा महामन्त्री द्वयको एक्लै भन्ने शब्दसँग डराएको अनुमान गरिएको छ।
2084मा नेपाली काङ्ग्रेसलाई बहुमतको रूपमा जिताउने गरी काम गर्ने भन्ने होइन, गठबन्धन नगर्ने भनेको छैन।
अहिलेसम्म नेपालमा भएका निर्वाचन र कंग्रेसको अवस्था। आम निर्वाचन भएको वर्ष 2015, कंग्रेसले जितेको सीट संख्या 74, कुल सीट संख्या 109। विक्रम सम्वत 2048, 110, 205। विक्रम सम्वत 2051, 83, 205। विक्रम सम्वत 2056, 111, 205। संविधान सभा 2064, 111, 601। संविधान सभा 2070, 206, 601। विक्रम सम्वत 2074, 23, 275। विक्रम सम्वत 2079, 89, 275। नेपाली कंग्रेसले आन्तरिक कलह र अन्तर्घातले 2051 सालको निर्वाचनमा 83 स्थान जितेर दोस्रोमा रहँदा 88 स्थान जितेर नेकपा एमाले पहिलो भएको थियो। यस्तै 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा 115 स्थान जितेर दोस्रो स्थानमा रहँदा 229 स्थान जितेर नेकपा माओवादी केन्द्र पहिलो दल बनेको थियो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा वाम दलहरू एक ठाउँमा उभिएर लड्दा कंग्रेस मात्र 23 स्थान जितेर तेस्रो स्थानमा धकेलिएको थियो। नेपालमा भएका निर्वाचनको इतिहासमा कंग्रेसको यो हविगत भएको पहिलो हो। एमाले 80 स्थान जितेर पहिलो बन्दा माओवादी केन्द्र 36 स्थान जितेर दोस्रो बनेको थियो। 2079 सालको निर्वाचनमा भने कंग्रेस, माओवादी र नेकपा एस सहकार्य गरेर उत्रिँदा कंग्रेस 89 स्थान जितेर पहिलो दल बन्यो। हालसम्मको निर्वाचनमा 3 पटक पछि परेको कंग्रेस वास्तवमा एक्लै चुनाव लड्न सक्ने हैसियत भएको दल हो, तर यो आँट उसले बिस्तारै गुमाउँदै गएको छ।
त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू, मतदाताहरू, शुभेच्छुकहरूलाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मत हाल्ने कुरामा, त्यो वातावरण बनाउने कुरामा नेपाली काङ्ग्रेसले प्रतिबद्धता व्यक्त गर्छ भने हो। त्यो लाइनबाट जाने हो, त्यो लाइन नै पारित हुनु। अब यहाँ नेपाली काङ्ग्रेसको मतदाताहरूलाई रुख चिन्हमा मत नहाल्ने वातावरण बनाउने भनेर कसैले यहाँ भन्छ त?
आन्तरिक सुधार र सुदृढीकरणलाई ध्यान दिनुभन्दा अर्को दलको सहारामा उभिन खोज्दा तल्लो तहका कार्यकर्ताहरू नेतृत्वप्रति रुष्ट बन्दै आएका छन्। पार्टी नेतृत्व पनि राम्रो काम गरेर जनता रिझाउनु भन्दा आफन्त र आफ्ना खासमा रुचि बढी देखाउन थालेपछि कंग्रेस वास्तवमा नै दया लाग्दो अवस्थामा पुग्दैछ। तर यसको दोष बोक्न पार्टी सभापति शेरबहादुर देउवा कदापि तयार देखिँदैनन्। सहकारी पीडितले 16 महिनादेखि बचत रकम फिर्ता माग्दै सडकमा आन्दोलन गरिरहेका छन्। सरकारले पीडितहरूसँग बचत फिर्ता गर्ने भन्दै सम्झौता गरेको भए पनि कार्यान्वयन हुन सकिरहेको छैन। पछिल्लो पटक 101 दिनदेखि रत्न पार्कको शान्ति बाटिकामा अनसन बसिरहेका पीडितहरूले सरकारले सम्झौता कार्यान्वयन नगरेको भन्दै फेरि सडक आन्दोलन थालेका हुन्।
सहकारी पीडितले लामो समयदेखि आन्दोलन गरिरहेका छन्। आफूहरूको बचत फिर्ता माग्दै सहकारी पीडितहरूले विभिन्न चरणमा आन्दोलन गरेका छन्, तर सरकारले बल प्रयोग गर्दा उनीहरू पछिल्लो समय आक्रोशित बनिरहेका छन्।
सहकारी ठगलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। ए नेपाल प्रहरी, सहकारी ठगलाई कारवाही गर।
सहकारी पीडितलाई दमन गर्नुको निम्ति राज्यले सुनियोजित षड्यन्त्र गरेको छ। साथी, अरूबाट घुसपैठ भएको छैन, सरकारबाट घुसपैठ भइरहेको छ। हामी एकदमै सजग हुनुपर्छ, हामी एकदमै संयम हुनुपर्छ।
कति ठग्यो यहाँ?
मलाई 27 लाख।
अनि यहाँहरू लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ होइन? कहिले पुलिसले धरपकड गर्छ, कहिले झरी नबनिकन आउनु भएको छ। किन सरकारले यहाँहरूको माग किन सुनेन?
खोइ अब सरकारै चोर भएर सरकारले नै लिएर गयो हाम्रो पैसा, अनि अहिले कहाँबाट हुन्छ त? अनि सरकारले नै हाम्रो पैसा लिएर गएर चुनाव गर्दाखेरि त्यही पैसा चलाएको र सहकारीलाई नै सरकारले संरक्षण गरेर राखिरहेको छ। त्यही भएर अहिले सरकारहरूले हाम्रो कुरा नसुनेर अहिले हामीलाई पुलिसहरूले पनि हटाउने आउनु नदिने, नत्र भने त हामीसँग वार्ता गरेर सम्झौता हुन्थ्यो होला नि, होइन? अब हाम्रो पैसा खाएको छ, हामी बिरामी भएर हामी उपचार गर्न पाएको छैन, अब हामीलाई खाने पैसा छैन, अब के भने त्यही ब्याज लेखाउँला भनेर राखेको पैसा अब अहिले पैसा दिन्छु दिन्छु भन्छ,
ठगिया छ यहाँको?
हाम्रो मेरो मात्रै छ नि 2 लाख।
अनि यहाँहरूको बचत फिर्ताका लागि जसरी आन्दोलन गर्नुपर्छ, आफ्नो बचत हुन्छ नि, जाए जथा आपत पर्ला भनेर गरेको बचत चाहिँ देऊ भनेर आन्दोलन गर्दाखेरि पुलिसले धरपकड गर्दा चाहिँ
त्यही त पुलिसले त्यही त अनि त्यो उसलाई के अरे त्यही मन्त्रीको आदेश पाएर यो गरे होइन त, त्यही भएर त्यसको घरमा आगो लाउनु जाने। अब
होइन, पुलिस सरहरूको पनि त पैसा त फस्या छ होला होइन सहकारीमा।
त्यसलाई किन सर भन्ने? हामीलाई घोच्यार्ने हो त्यो पुलिसले, त्यसलाई किन सर भन्ने?
अनि त्यहाँदेखि उहाँको अर्डर, यिनीहरू मन्त्रीहरू त अहिले त कामै छैन।
त्यसलाई सर भन्ने?
हामीहरू जनतालाई मारेर यिनीहरू सबकै युवाहरूलाई बाहिर पठाउने, बाहिर पठाउने, कति युवाहरू बाहिर गइरहेका छन्, रोजगारी छैन।
चोर यो चोर हो यो पुलिसहरू चोर, टन्न घुसकारी घुसकारी।
हामीले अलिअलि गरेर जम्मा गरेको पैसा चाहिँ यो सरकारले नै लुटिरहेको छ भने हामीले यहाँ हाम्रो पैसा दिएन भनेर आन्दोलन गर्दाखेरि चाहिँ यिनीहरूले हामीलाई धरपकड पकड गरेर चाहिँ होइन कतिको ज्यान पनि गएको छ।
यिनीहरू किन घोच्यारे त हामीलाई? मैले घोच्यारे किन?
यिनीहरूले किन नबुझेको होइन? पुलिस सरहरूले पनि बुझ्नु पर्यो। यो मन्त्री प्रधानमन्त्री भएर उहाँ सत्तामा बसेर हामीलाई चाहिँ उल्टै चाहिँ यहाँनिर होइन हाम्रो पैसा दे भन्दाखेरि होइन न्याय दिँदैन सरकारले।
आँखा त फुटेको छ नि यो पुलिसहरूको। हामी माटोमा सडकमा बसेको आँखा देखाएको छ नि, यसको आँखा पड्किया छ। अनि त्यो मन्त्रीसँग मिल्ने, मिलेर हामीलाई घोच्यार्ने आज।
चुस्ने नागरिकको रगत चुस्ने सहकारीमा जम्मा गरेको बचत फिर्ता नगर्ने दलालका सब यहाँ भिजिलान्ते कोही भयो भने मैले कुटेर पठाउँछु है। आज हाम्रो बिचमा फटाहरू यहाँ भयो भने मैले यहीँ कुट्छु, जोसुकै पनि भन्दैछु। यहाँ हाम्रै पीडित बनेर नाटक गर्नेलाई पनि कुटिन्छ।
सरकारले सहकारी ठगीका विषयमा छानबिन गर्न संसदीय छानबिन समिति बनाएको भए पनि त्यसले प्रभावकारी काम गर्न सकिरहेको छैन। सहकारी ठगहरू कोही जेलमा र कोही विदेशमा सैर गरिरहँदा सहकारी पीडितहरू भने सडकमा आफ्नो बचत फिर्ता माग्दै आन्दोलन गरिरहेका छन्। 16 महिनादेखि चलिरहेको सहकारी पीडितको आन्दोलनमा प्रहरीको दमन भएको भन्दै पीडितहरू आक्रोशित भएका छन्। यसमा सहकारी पीडितको समर्थनमा विभिन्न सङ्घ संस्थाहरू पनि सहकारी पीडितको पक्षमा उभिएका छन्।
संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सुरु गरेको छ। समितिले आजबाट विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सुरु गरेको हो। आज चीनका लागि प्रस्तावित नेपाली राजदूत कृष्ण प्रसाद ओली, डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधर, भारतका लागि प्रस्तावित डाक्टर शङ्कर शर्मा र जर्मनका प्रस्तावित राजदूत डाक्टर शैलरूपा खेतीसँग समितिले सुनवाई सुरु गरेको थियो। सो क्रममा प्रस्तावित राजदूतहरूले आफ्नो कार्य योजना प्रस्तुत गरेका थिए। चीनका लागि प्रस्तावित नेपाली राजदूत ओलीले चीन नेपाल बीच भएका सम्झौता कार्यान्वयनमा आफूले पहल कदमी लिने बताएका छन्। नेपालका विभिन्न क्षेत्रहरूमा चिनिया लगानी प्रवर्धन गर्न पहल गर्ने, नाका खोल्ने र खोलेका नाकालाई व्यवस्थित गर्नका लागि पनि आफूले काम गर्ने उनले बताए।
नाका खुल्ने र खुलेकालाई कसरी अगाडि बढाउने, यसमा चाहिँ ओलङचुङ गोलाको एउटा भयो, अनि त्यसपछि कोरला पास अर्को भयो। कोरला पासमा चाहिँ अहिले भर्खर मात्रै चाहिँ एग्रिमेन्ट भएको छ। यतापट्टि नेपालको तर्फ पनि अर्थ मन्त्रालयसँग अहिले चाहिँ सही भएको छ, खास गरिकन एग्रिमेन्ट भएको छ। त्यो फिजिबिलिटी एसेसमेन्ट गरेर उता चाइनापट्टि त इस्टाब्लिस भइसकेको छ नाकाको त्यो पुलिसहरू बस्ने ओर्ने यो कस्टम भन्सारहरू त्यो यतापट्टि पनि गर्ने भन्ने कुरो अहिले भएको छ।
त्यस्तै भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माले नेपाल भारत आर्थिक सहयोग र विकासमा भएको अभिवृद्धिलाई अगाडि बढाउन प्रतिबद्ध रहेको बताए। समितिमा कार्ययोजना पेश गर्दै शर्माले क्रस बोर्डर पूर्वाधार, वित्तीय कनेक्टिभिटी र भारतबाट नेपाल आउन लगानी वृद्धिमा भएको प्रवाहको गतिलाई निरन्तरता दिन आवश्यक भूमिका निर्वाह गर्ने समेत जिकिर गरे।
भारतको बारेमा के भन्ने कुराहरू यो मन्थली रिपोर्ट हामीले पठाउने गरेका छ परराष्ट्र मन्त्रालयमा। हुन त त्यो सर्कुलेट हुँदैन होला, तर त्यसमा हामीले सबै मैले भारतबाट लिनुपर्ने लेसन्सदेखि लिएर समस्याहरूको बारेमा कुन तहमा यो कुरा उठाउनुपर्छ भन्ने पनि त्यो हामीले लेखेर गर्ने गरेका छौँ।
17 देशका लागि प्रस्तावित राजदूत विरुद्ध समितिमा 10वटा उजुरी परेका छन्। यसअघि समितिले शुक्रबार उजुरीकर्ताहरूसँग छलफल गरेको थियो। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतहरूको सुनवाई गर्ने र भदौ 24 गते र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का संशोधनकर्तासँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले आफ्नो संशोधनको औचित्यमाथि धारणा राखेका हुन्। सो क्रममा संशोधनकर्ता सांसद शोभिता गौतमले चेक अनादर सम्बन्धी चाप वित्तीय संस्था र अदालतमा समेत रहेकाले सान्दर्भिक रूपमा विधेयक आएको बताइन्। उनले विधेयकमा जानी जानी ब्याङ्कमा रकम नभएको चेक दिने विषयले जानी जानी वा अन्जान बस भन्ने विषय पुष्टि गर्न कठिन हुने भएकाले जानी जानी शब्दको ठाउँका अर्को शब्द राख्न सुझाव दिइन्।
यो प्रस्तावित विधेयकमा चाहिँ जानी जानी भन्ने शब्द राख्दाखेरि भोलि अदालतमा जाँदाखेरि चाहिँ जानी जानी भन्ने त त्यो मेन्स रिया हो। अदालतमा कुनै पनि मुद्दा दर्ता भइसकेपछि कोर्टले हेर्ने भनेको त्यो अपराध हो कि होइन भन्ने कोर्टबाट हेर्दा मेन्स रिया हेर्नुपर्छ, अनि त्यो कार्य भएको हो कि होइन, एक्टस रियस भएको होइन, एक्टस रियस हेर्छ, कन्करेन्स हेर्छ। र मेन्स रिया चाहिँ यो जानी जानी भन्ने शब्द राख्दाखेरि मेन्स रिया प्रमाणित गर्नुपर्ने हुन्छ, जुन अत्यन्तै गाह्रो विषय हो जस्तो लाग्छ र पुष्टि गर्नको लागि गाह्रो पनि हुन्छ।
त्यस्तै सांसद विमला सुवेदीले ब्याङ्कमा रकम नभएको चेक दिने विषयको कानूनी निरूपणका क्रममा बिगो बमोजिमको रकमको कानून बमोजिमको ब्याज भन्ने शब्द राख्न संशोधन प्रस्ताव राखिएको बताइन्।
सो बिगो बमोजिमको रकम भराई जरिवाना र कैद हुने व्यवस्था गरिएको छ। यसमा बिगो बमोजिमको रकम र सोको कानुन बमोजिमको ब्याज समेत खातावालाबाट भराउनु पर्ने हुन्छ। तसर्थ बिगो बमोजिमको रकम पश्चात सोको कानुन बमोजिमको ब्याज शब्द राख्न राम्रो हुन्छ भन्ने मेरो चाहिँ संशोधन रहेको छ।
समिति सभापति सन्तोष चालिसेले 20 जना संशोधनकर्ता मध्ये अब 6 जनाले मात्रै धारणा राख्न बाँकी रहेको जानकारी दिए। सबैले धारणा राखेपछि दफावार छलफल गरी विधेयकलाई छिटो पारित गर्ने उनले बताए।
20 जना मध्ये अब 6 जना मान्यज्यूहरूले मात्रै आफ्नो संशोधनमा बोल्न बाँकी भएको हुनाले पर्सि मङ्गलबार 9 बजे फेरि पनि हामी संशोधनकर्ता मान्यज्यूहरूको चाहिँ भनाइलाई चाहिँ राखिसक्नका लागि अर्को बैठक राख्दैछौँ र त्यसपछि हामी दफावार छलफलमा जान्छौँ र यो विधेयकलाई चाँडैभन्दा चाँडै पास गर्नेतिर चाहिँ अब हामी चाहिँ लिएर जान्छौँ।
अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानूनी उपचारको अवस्था देखिएकाले यसलाई एकरूप बनाउनका लागि सरकारले विधेयक ल्याएको हो।
नवनियुक्त मुख्य सचिव एक नारायण अर्यालले आज पदबहाली गरेका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले मुख्य सचिव नियुक्त गरेको थियो भने शुक्रबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेर अर्यालले नियुक्ति पत्र बुझेका उनले आज सिंहदरबार पुगेर पदबहाली गरेका हुन्। अर्याललाई कर्मचारीहरूले फूलमाला सहित स्वागत गरेका थिए। यसअघिकी मुख्य सचिव लीलादेवी गर्तौला शुक्रबार नै अवकाश भएकी थिइन्। अर्यालले करिब 15 महिना मुख्य सचिवका रूपमा कर्मचारी प्रशासनको नेतृत्व गर्नेछन्। 2046 सालमा प्रशासन सेवातर्फ नायब सुब्बा पदबाट निजामती सेवामा प्रवेश गरेका अर्याल 2051 सालमा अधिकृत, 2058 सालमा उपसचिव, 2067 सालमा सहसचिव हुँदै 2076 सालमा सचिव पदमा बढुवा भएका थिए। सीडीओ हुने लक्ष्य राखेर निजामती प्रवेश गरेका अर्याल नासुबाट सरकारी सेवा थालेर मुख्य सचिवसम्म बन्ने कर्मचारी बनेका छन्। चौथो वरीयतामा रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँगको राजनीतिक निकटताका कारण उनले मुख्य सचिव बन्न पाएका हुन्।
संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले न्याय परिषदको गेटमा धरना दिएको छ। निरन्तर भइरहेको वर्षाको कुनै प्रभाव नगरी बारका अध्यक्ष सहित पदाधिकारी र कानून व्यवसायीहरूले धरना दिएका हुन्, जसका कारण आइतबारका लागि डाकिएको न्याय परिषदको बैठक अनिश्चित बनेको छ।
न्याय परिषदले गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनको अगुवाईमा आइतबार दिनभर न्याय परिषदमा धरना दिइयो। बारले रामशाह पथ स्थित न्याय परिषदमा धरना दिएपछि आइतबारका लागि डाकिएको न्याय परिषदको बैठक नै अनिश्चित बनेको छ। परिषदले गैर संवैधानिक रूपमा नियमावली संशोधन गरेर विगत एक वर्षदेखि सोही नियमावली मार्फत न्यायाधीश नियुक्त गरिरहेको भन्दै एसोसिएसनले धरना दिएको हो। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्याय परिषदले नियमावली संशोधन गरी न्यायाधीशहरूलाई दुई वर्गमा विभाजन गरेको र आफूहरूले पटक पटक यस विषयमा ध्यान आकर्षण गराउँदा पनि न्याय परिषदले नसुनेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिनु परेको बताए।
मर्यादा क्रमलाई फरक पर्ने गरी कुनै कानून बनाइने छैन भन्ने संविधानको धारा 141 को उपधारा 3 को व्यवस्था बरखिलाफ हुने गरी न्याय परिषदले नियमावली जारी गरेको उनको आरोप छ।
न्याय परिषदले एक वर्षदेखि गैर संवैधानिक रूपमा संशोधन गरेको न्याय परिषद नियमावली मार्फत न्यायाधीशहरूको चाहिँ नियुक्ति गरिराखेको अवस्था छ। त्यसरी गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्ति गर्न मिल्दैन, पाउँदैन न्याय परिषदले भन्ने हाम्रो स्पष्ट अडान हो। त्यो अडानलाई हामीले शान्तिपूर्वक राख्यौँ, हाम्रा सम्मेलनहरूबाट राख्यौँ।
बारको आन्दोलनकै कारण आइतबारका लागि डाकिएको न्याय परिषदको बैठक नै अनिश्चित बनेको छ। सो क्रममा अध्यक्ष घिमिरेले न्याय परिषद सचिवालय भन्दा बाहिर न्याय परिषदको बैठक गरेमा त्यसको परिणाम राम्रो नहुने चेतावनी समेत दिएका छन्।
गैर बाटोबाट गैर संवैधानिक ठाउँमा गएर न्याय परिषदले तोकेको भन्दा फरक ठाउँमा गएर यदि यो मिटिङ गर्न कोसिस गरियो भने त्यसको परिणाम राम्रो हुँदैन, त्यसको परिणाम राम्रो हुँदैन भन्ने कुरा पनि नेपाल बार एसोसिएसन स्पष्ट रूपमा राख्न चाहन्छ। गैर संवैधानिक नियमावली खारेज नभएसम्म हामी न्यायाधीश नियुक्त गर्न दिँदैनौँ। अब यो अति भयो, अति भएको कारणले गर्दाखेरि हामी बाध्य भएर यो कदम चाल्न बाध्य भएका हौँ।
कहिले राजनीतिक हस्तक्षेप तथा नियुक्ति त कहिले स्वार्थ बाजिने गरी ऐन कानून संशोधनका कारण न्यायालय बदनाम बन्दै आएको छ। विभिन्न लेनदेन प्रकरणमा समेत न्यायाधीशहरूको नाम जोडिँदा 70 वर्ष इतिहास बोकेको सर्वोच्च अदालत आफै विवादित बन्दै आएको छ। त्यसमाथि पछिल्लो समय न्याय परिषदले मनपरी नियमावली जारी गरेपछि न्यायालय क्षेत्र थप गिजोलिएको छ। सरकारले बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रमका लागि युरोपियन युनियन र युनिसेफबाट 25 मिलियन युरो बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। भाद्र 13 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियनबाट प्राप्त हुने 23 मिलियन युरो र युनिसेफबाट प्राविधिक सहायताको रूपमा प्राप्त हुने 2 मिलियन युरो बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले ज्यान मार्ने उद्योग मुद्दाको पीडित सांसद बिन्दवासिनी कंसाकारको उपचारमा खर्च भएको रकम मध्ये फैसला बमोजिम मनासिब क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल उपर गरी पीडित राहत कोषमा शोध भर्ना गर्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै बैठकले तराई मधेस फास्ट ट्र्याक सडक आयोजनाको लागि अधिग्रहण गर्न बाँकी जग्गामा मुआब्जामा लाग्ने पुँजीगत लाभकर छुट दिन स्वीकृति दिने निर्णय गरेको प्रवक्ता गुरुङले बताए।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको लागि अधिग्रहण गर्न बाँकी जग्गामा मुआवजामा लाग्ने पुँजीगत लाभ कर आर्थिक ऐन 2081 को दफा 18(1) बमोजिम छुट दिन स्वीकृति दिने।
सङ्खुवासभाको खादबारी नगरमा योगमाया आयुर्वेद विश्वविद्यालयको केन्द्रीय कार्यालय रहने गरी स्थान तोक्ने चलचित्र विकास बोर्डको रिक्त अध्यक्षमा दिनेश टिसीलाई नियुक्त गर्ने निर्णय गरिएको प्रवक्ता गुरुङले जानकारी दिए। त्यस्तै बैठकले एनसेलको नवीकरण दस्तुर प्रत्येक वर्ष 5 अर्बका दरले 4 किस्तामा विभाजन गरी भुक्तानी गर्ने सुविधा दिने निर्णय समेत गरेको छ।
मिडिया अलायन्स नेपालले आम सञ्चार माध्यममा देखिएका समस्या समाधानको माग गर्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई ज्ञापन पत्र बुझाएको छ। आइतबार सिंहदरबारमा मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकार सहित को टोलीले आम सञ्चार माध्यममा देखिएका समस्या समाधान गर्नका लागि राहत र कर छुटको व्यवस्था लगायतको माग समेटिएको ज्ञापन पत्र सञ्चार मन्त्रीलाई बुझाएको हो। एलायन्सले आम सञ्चार माध्यमलाई दिइने विज्ञापनमा रकमको सीमा नलाग्ने व्यवस्था गरिदिन, मदिराजन्य पदार्थको विज्ञापनमा लगाइएको रोक खुला गर्न, विज्ञापन बोर्ड मार्फत मात्र विज्ञापन वितरण नगर्न, लोक कल्याणकारी विज्ञापनमा समयअनुसार वृद्धि गर्न, सञ्चार माध्यमलाई 3% ब्याजदरमा सहुलियत ऋण उपलब्ध गराइदिन माग गरेको छ।
आम सञ्चार माध्यमलाई दिने विज्ञापनको रकमको सीमा नलाग्ने व्यवस्था गरिदिनु हुन। विशेष गरेर ब्याङ्क, वित्तीय संस्था, यो इन्सुरेन्स, सहकारी र स्वास्थ्यमा पनि त्यहाँ एउटा निश्चित एउटा चाहिँ स्ल्याब पनि लागेको छ र त्योभन्दा कसैलाई गर्नै नपाउने गरी प्रतिबन्धित गरिएको छ र यस गर्नै नपाउने गरी राखिएको छ।
सहकारी त गर्नै पाउँदैन, एक रुपियाँ पनि पाउँदैन।
अब यसले सङ्कुचित बनाउँदै लिएर गएको छ, किनकि आम सञ्चारका माध्यमको आय भनेको विज्ञापन राजस्व बाहेक कुनै सब्सक्रिप्सन बेचेर चाहिँ अखबार चल्न सक्दैन।
ज्ञापन पत्र बुझाउँदै प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले आम सञ्चार माध्यमको जटिल परिस्थितिलाई बुझी समस्या समाधान गरिदिन सञ्चार मन्त्रीलाई आग्रह गरे।
सञ्चार क्षेत्र सङ्कटमा पऱ्यो, यसलाई कसरी बचाउने, कसरी सञ्जीवनी बुटी दिने, यो देशको सिस्टमलाई बलियो बनाउने यहाँ उपस्थित भएको सञ्चार गृहका मान्छेहरू हो। यहाँ प्रतिनिधित्व पात्रहरू जुन हुन्छ उहाँहरूले नै गर्ने हो। तपाईँसँग एउटा साहसी, हिम्मतिलो, एकदम स्मार्टनेस भएको मन्त्री, अध्ययनशील मन्त्री भनेर हामीले हेरेका छौँ। त्यसैले मेरो भनाइ के छ भने तपाईँको कार्यकालमा अरू सञ्चार मन्त्रीले कति गर्यो गरेन छोडिदिनुहोस्, हामीलाई कसैले पनि केही गरेको छैन, तर तपाईँको कार्यकालमा एउटा जग बसालिदिनुहोस् कि पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री भएको बेला निजी सञ्चार क्षेत्रको प्रगति र उन्नति र समृद्धि र विकासको लागि साहसिक काम गर्यो भन्ने कुरा हामीले पाउँ भन्छु।
एलायन्सले बुझाएको ज्ञापन पत्र बुझ्दै सञ्चार मन्त्री गुरुङले आम सञ्चार माध्यममा देखिएका समस्या समाधानका लागि पहल गर्ने बताए।
सहमति जनाउनु पर्ला, फेरि के आदान प्रदान होला, छलफल होला, के होला के होला के होला होइन। कोही अलिअलि चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयसँग जोडिएको कुरा, कोही शिक्षा मन्त्रालयसँग जोडिएको कुरा, अरू धेरै अर्थ मन्त्रालयसँग जोडिएकै छन् हाम्रो यहाँ विषय होइन। त्यसमा चाहिँ उहाँहरूसँगको सहमतिमा छलफलमा चाहिँ त्यो कहिले कुन बेला हुन्छ, कसरी हुन्छ भन्ने कुरामा त्यो बाइलेटरल चाहिँ छलफल या चाहिँ केले त्यसले पनि प्रभाव पार्ला अघि। तर म आफै यही मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुराहरू चाहिँ तपाईँले मलाई बेला बेला घच्याउनुपर्छ। नीतिगत रूपमा चाहिँ के चाहिँ चेन्ज गर्नुपर्ने भन्नु होला, यो नीति चाहिँ छैन, यो नीति बनाउनु होला भन्छ, म नीति बनाइहाल्छु, त मैले बनाउने हो।
मन्त्री गुरुङले एलायन्सले उठाएका मुद्दाहरूबारे सघन ढंगले गृह कार्य गरेर समाधानको पहल गर्ने प्रतिबद्धता जनाए।
पर्साको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा स्वास्थ्य उपकरण बिग्रिएर थन्किएपछि उपचार सेवामा समस्या भएको छ। अस्पतालमा 3 महिनादेखि एमआरआई मसिन बिग्रिएपछि बिरामीहरू मारमा परेका छन्। एमआरआई मसिन बनाउन अस्पताल व्यवस्थापन समितिले चासो नदिएपछि बिरामीहरू उपचारका लागि अन्यत्र जान बाध्य छन्। अस्पतालमा भएको विकृतिका बारेमा प्राइम टेलिभिजनले स्टिङ अपरेसन गरेपछि व्यवस्थापनले अस्पतालको कमजोरी ढाकछोप गरेको थियो।
खराब भएकै होइन, यो सफ्टवेयर होइन, सफ्टवेयर अपडेट नभएको,
खराब भएको चलेको छैन, 30 करोडको मेसिन चलेन एमआरआई।
सफ्टवेयर अपडेट गर्नुपर्ने कम्पनीले हो।
होइन, कम्पनीलाई किन बोलाउनु भएन त?
कम्पनीलाई हामी पत्रचार गरिसकेका छौँ।
पत्रकार गरेर भएन, आउनु पर्यो नि त।
त्यही त्यो अफिसियली कुरा हो।
तपाईँले एमआरआई गराउनु बाहिर पठाउनुहुन्छ बिरामी।
अब हामी।
यता स्वास्थ्य मन्त्रालयले अस्पतालको मसिन बिग्रिएर थन्किएको नभई खरिद प्रक्रियाको ट्याक्स
यहाँ केही पहिले चाहिँ बनाले भुक्तानीको र केहीको चाहिँ इस्युले गर्दा ह्यान्डओभर भएको छैन भन्ने गरी चाहिँ थाहा थियो।
मिलान नहुँदा सञ्चालनमै समस्या भएको दावी गरेको छ।
त्यसपछि ह्यान्डओभर भइसकेका छ छैन वा सञ्चालन छ छैन भन्ने चाहिँ जानकारी।
अस्पतालमा एमआरआई मसिन सञ्चालन नहुँदा बिरामीले महँगो शुल्क तिरेर निजी अस्पतालमा जान बाध्य छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आइतबार बजार मापक नेप्सेमा भारी गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से 53.63 अङ्क घटेको परिसूचक 2695.3 अङ्कमा कायम भएको छ। आज कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 12 अर्ब 24 करोडको कारोबार भएकोमा आज 10 अर्ब 51 करोडमा खम्सिएको छ। कुल 31 कम्पनीको मूल्य बढ्दा 209 को घट्यो भने 4 को स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रगत समूह सूचक घटेका छन्। ब्याङ्किङ 2.4, विकास बैंक 1.85, फाइनान्स 3.44, होटल तथा पर्यटन 2.98, हाइड्रोपावर 2.40, लगानी 1.33, जीवन बीमा 1.44, उत्पादन तथा प्रशोधन 1.80, माइक्रो फाइनान्स 1.88, निर्जीवन बीमा 1.23, अन्य 1.04 र व्यापार समूह 0.19% घटेको छ। अब खेलकुद समाचार। एन्फा महिला लीगमा कोशी प्रदेशले विजयी सुरुवात गरेको छ। सात दोबाटो स्थित एन्फा मुख्यालयको मैदानमा आजबाट सुरु भएको एन्फा महिला लीगको उद्घाटन खेलमा कोशीले वालिङ नगरपालिकामाथि 4-0 गोल अन्तरको फराकिलो जित निकालेको हो। कोशीलाई शानदार जित दिलाउन समीक्षा मगरले 2, सन्जु माया तामाङ र प्रतीक्षा राईले 1-1 गोल गरे। खेलको 10औं मिनेटमा सन्जुले गोल गर्दै कोशीको खाता खोलेकी थिइन्। यसपछि दोस्रो हाफको खेलमा कोशीले थप आक्रामक रवैया अपनाउँदै 3 गोल गर्यो। समीक्षाले खेलको 51 र 59औं मिनेटमा गोल गरिन् भने प्रतीक्षाले खेलको 68औं मिनेटमा गोल गरिन्। लीग अन्तर्गत भोलि सुदूरपश्चिम प्रदेश र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल एन्फा मुख्यालयको मैदानमा दिउँसो 3 बजेबाट सुरु हुनेछ।
क्यानाडामा हुने विश्वकप लिग 2 अघिको अन्तिम तयारी तथा अभ्यास खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का प्रस्थान गरेको छ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले आज श्रीलङ्का प्रस्थान गरेको टोलीलाई विदाई गरेको हो। श्रीलङ्का भ्रमणमा निस्किएको नेपाली टोलीले 3वटा अभ्यास खेल खेल्ने क्यानले जनाएको छ। श्रीलङ्का डेभलपमेन्ट टिमसँग नेपालले 3वटा 50 ओभरको अभ्यास खेल खेल्ने जनाएको छ। नेपालले भदौ 18, 20 र 22 गते अभ्यास खेल खेल्नेछ। श्रीलङ्का जाने टोलीमा रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, देव खनाल, भीम सार्की, आरिफ शेख रहेका छन्। यस्तै कुशल मल्ल, अर्जुन साउ, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित नारायण राजवंशी, आकाश चन्द, सागर ढकाल पनि टोलीमा छन्। यसबाहेक सन्दीप जोरा, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने पनि टोलीमा समावेश छन्। तर सन्दीप लामिछाने लगायतका केही खेलाडी भने क्यानाडाको भिजा प्रक्रियामा रहेकाले अहिले टोलीसँग नगएको, तर केही दिनमा जाने क्यानले जनाएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रीहरूको सम्पत्ति विवरण अझै गरिएन सार्वजनिक। सुशासन र पारदर्शिता सरकारको नारामै सीमित, सत्तारूढ दलका नेताहरूले नै जनाए असन्तुष्टि।
आन्तरिक सुदृढीकरणमा ध्यान दिएर पार्टीलाई बलियो बनाउन कंग्रेस शीर्ष नेताहरूको ध्यान गएन। आफन्तलाई चेप्दा अन्य दलको सहयोगको सहारा खोज्ने अवस्थामा।
पटक पटकको सम्झौता कार्यान्वयन नभएपछि सहकारी पीडित पुनः सडकमा। झरीका बीच गरे प्रदर्शन, बचत फिर्ता नभएसम्म आन्दोलन नरोक्ने अडान।
युक्रेनले गरेको ड्रोन आक्रमणका कारण रसियाको दुईवटा ऊर्जा केन्द्रमा आग लागि। मस्को सहित देशका 15 क्षेत्रलाई निशाना बनाए पनि ठूलो क्षति नभएको रसियाको दावी।
र आजबाट सुरु भएको एन्फा महिला लिगमा कोशी प्रदेशको विजय सुरुवात। वालिङ नगरपालिका 4-0 ले पराजित। भोलि सुदूरपश्चिम र बागमती युथ बीच प्रतिस्पर्धा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।